तपाईँको बुढा आएको हो?
हजुर।
यसले चाहिँ म कुरो गर्छु।
ए हेलो, हजुर नमस्ते।
दिजु हजुर नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
ठिक छ, आउनुभयो?
म उही दिन आएको, यसको यो कन्फ्युजले गर्दाखेरि यसले चाहिँ उहाँको डाइरेक्ट उता गएर त्यस्तो हङ्गामा मचाइछ होइन।
अँ ओके।
यसलाई त्यस्तो चाहिँ गरेको होइन। भोलि हाम्रो इमेजको पनि कुरो आउँछ। अब भोलि हामी बाहिर बस्ने मान्छे, यत्रो वर्ष भइसक्यो मान्छे, त्यही भएर चाहिँ हाम्रो यो बालबच्चाहरू पनि दुईवटा छन्, अब नानीहरू छन् होइन।
हजुर हो त। अँ ल, यति बुझ्ने हुनुहुँदो रहेछ त अनि।
अब अहिलेसम्म अब होइन तपाईँको कस्तो भन्नुहुन्छ भने यो चाहिँ मान्छे अलि अर्कै टाइपको भएर हो कि यसले यस्तो वाहियात कुराहरू गरेर हो नि, कस्तो होइन।
होइन होइन,
अनि त्यहाँबाट चाहिँ यस्तो गरेर यहाँ मेरो अहिले पुरै बदनाम भएर यो अहिले म यता हिँड्न पनि हिँड्ने लायकै भइनँ कि अहिले।
होइन, ठिक छ, त्यस्तो नलिनु मनमा।
होइन
तपाईँ यसरी आउनुभयो, आएर आफ्नो परिवारसँग यसरी बस्नु भनेकै सबैभन्दा ठुलो महानता हो अनि खुसी पनि हो क्या। तपाईँलाई त हामी त महानताको रूपमै लिन्छु नि।
होइन कि
अब कतिजनालाई पुलिस लगेर लिन जानुपर्छ, तपाईँ आफै आउनुभयो हो।
यस्तो हो नि,
कतिपय ठाउँमा श्रीमतीले पनि कुरा बुझिनन् होला होइन, उहाँलाई पनि तपाईँ सम्झाउनु होला।
बुझ्दैन यस्तो भएको कुरो।
हजुर
अनि त्यहाँ चाहिँ आज हाम्रो बिहा गरेको नि अब लभ म्यारिज हो हाम्रो, अब बिहा गरेकै आज 20 वर्ष भइसक्यो, आजसम्म त्यस्तो नभएको, योबाट चाहिँ हल्का त्रुटि हुन गयो होइन। अब मैले पनि यसलाई चाहिँ समझाउने कुराहरूमा सम्झाइदिएको छु।
हजुर हजुर।
अब हजुरहरूले चाहिँ अब हाम्रो मेरो भोलि इमेजको कुरो आउँछ, भोलि अब म विदेश जानुपर्छ, म छुट्टीमा आएको मान्छे हो होइन।
विदेश नपठाउने, विदेश नपठाउने।
अनि त्यो भएर चाहिँ अब मेरो यहाँ अब अरू अरू काम पनि हुन्छ, अब श्रमहरू गर्नुपर्ने हुन्छ, भोलि एयरपोर्ट रोक्न सक्ने सम्भावना धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि मेरो साथीहरूले उहाँबाट अब धेरै गरेको रिक्वेस्ट गरिराखेको छ कि त्यो के अरे भिडियोलाई चाहिँ तपाईँले चाहिँ उ गर्नुपर्ने भयो, डिलिट गरिदिनु पर्ने भयो कि।
ए भिडियोलाई
हजुर हजुर,
ल ठिक छ। अब तपाईँहरू अहिले खुसी छ नि?
एकदम हामी त ह्याप्पी हो सधैँ ह्याप्पी।
अहिले खुसी छन् फेरि म्याडम, फेरि खुसी भएन भने फेरि के गर्ने हो त्यो कुरो पनि फेरि कुरो पक्का गरिदिने फेरि।
भिडियो डिलिट गरेर फेरि बुढीलाई छोडेर गयो भने नि अनि।
फेरि आज भिडियो बनाइदिनु नि।
होइन त्यस्तो होइन, अब यहाँ नानीहरू
ल ठिक छ, ल ठिक छ, फर्किनु भयो, आउनुभयो, यति बोल्नुभयो, त्यही ठुलो कुरा हो। हामीले गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ, तपाईँको परिवारलाई राम्रो हुन्छ भने हामी जे गर्न पनि रेडी।
त्यस्तो होइन, तपाईँहरूको काम अब तपाईँहरूले गर्नुहुन्छ, हजुरहरूको ठाउँमा एकदम राम्रो इम्पोर्टेन्ट कुराहरू हो त्यो होइन।
उहाँको कस्तो अवस्था थियो आउँदाखेरि, आमा बिचरा भाडा पनि छैन रहेछ, 500 रुपियाँ हाम्रो मिडियालाई दिनुभएको थियो, मैले त्यो पनि उहाँलाई फिर्ता दिएर पठाइदिएको।
होइन तपाईँहरूकोमा अब हेरिराख्ने, अब यहाँ नानीले अब टिकटकहरू चलाउने गर्न त गर्थ्यो न, यो त सबैलाई थाहा भएकै कुरो हो। अहिले सामाजिक सञ्जालमा चाहिँ अहिले चाहिँ यस्तो कुराहरू अब के अरे राख्दाखेरि मान्छेको इमेजमा धेरै अप्ठ्यारोहरू पर्छ कि, त्यो भएर चाहिँ यसको एकदम ठुलो गल्ती भयो कि यसले। त्यही भएर चाहिँ
यति बुझ्ने मान्छे, यति कुरा थाहा भएको मान्छेले अनि त्यस्तो गर्नुहुन्छ त, केयरलेस गर्नु हुन्छ त नि? तपाईँ जतिको बुझ्ने मान्छेले
होइन, मैले केयरलेस गरेको थिएँ होइन, मैले केयरलेस गरेकै छैन दिजु। तर कस्तो भन्दाखेरि अब
अब बुढीहरूलाई बेला बेला कन्ट्याक्ट गरिदिइराख्नुपर्छ क्या, अनि कन्ट्याक्ट बिन भएपछि त आफ्नो बुढा कहाँ खोज्नु जान्छ हेर्नु त, कम त तनाव हुन्छ त।
त्यही भएर चाहिँ अनि म त यहाँ तनावग्रस्त छु, यो गाउँतिर पनि अब मुख देखाउने लायकै भइएन। अब ससुराली त जानै पाइएन।
छैन, त्यस्तो नलिनु, मैले गर्नुपर्ने चिज म तपाईँलाई गरौँला। अहिले म व्यस्त छु, पछि कल गर्छु एकैछिनपछि ल, अनि बोल्छु है।
हस् हस् हस्।